Good morning all of you. सन्चै हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ? मेरो चाहिँ स्वर भाँसिएर हेर्नु न यस्तो भइरहेको छु। म चाहिँ आज टक्कसँगले होइन स्यामचोक घुम्न जाँदैछु है। स्यामचोक कोसँग भन्नुहुन्छ भने छिमेकी मेरा दिदीबहिनीहरूसँग होइन। भरे भेटौँला स्यामचोकमा। मैले चाहिँ आफ्नो रूपलाई चेन्ज गरिसकेको छु होइन। अघिको लुगा चाहिँ हल्का भनौँ न अब अलिकति मैला थियो जस्तो लाग्यो, पसिना लागेको जस्तो लाग्यो, अनि मैले चाहिँ फेरि अर्को लुगालाई लगाइसकेको छु। साथी चाहिँ यहाँ बाइकमा आएर पर्खिरहन्छु भन्नुभएको छ, अब जानुपर्ने छ है। बाटोको हालत यो त धेरै राम्रो, परतिर त झन् यति पनि छैन, बाङबुङ पारिरहेको छैन, के गर्नु, लथालिङ्गै पारिरहेको छ। यस्तै छ हालत, के गर्नु। यस्तो यो चाहिँ नागेश्वर मन्दिर हो। अब यसो यसो गर्दै तलतिर जाँदैछु, थाहा छैन के बोल्नु कस्तो बोल्नु होइन, बोल्नु चाहिँ आउँदैन है। अब तल गएर के बोल्नु कस्तो बोल्नु खासै आउँदैन, अब यस्तै हो हजुर। अब साथी अब त्यहाँ गएर दाईहरूले के के बोल्नुहुन्छ होला, अनि म चाहिँ सुनिबस्छु, अनि म चाहिँ सुन्छु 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 होइन, अनि सहभागी जनाउने हो, दाईहरूको मन बुझाउने हो, अनि फर्किने हो। अनि एउटा कुरा तपाईँहरूलाई भन्नु मन लाग्यो होइन, टाढो टाढो म यदि गएँ भने, टाढो टाढो गएँ भने चाहिँ म तपाईँहरूलाई धेरै कुराहरू देखाउँछु ल, त्यो ठाउँको सिनहरू, रमाइलो कुराकानी, मुकबाङ है। ल अब अहिले बाई। लागे यहाँ हेर्नुहोस् त, म कति एकदम कुल तरिकाले कस्तो मलाई आनन्द भइरहेको छ। सर्र हावामा यस्तो हो नि त, चिसो हावामा है सर्र यसरी हिँड्दाखेरि कस्तो हुन्छ। तर मेरो एउटै कुराले साथ दिइरहेको छैन है, त्यो भनेको मेरो स्वरले, मेरो स्वर चाहिँ भाँचिरहेछ है। अनि मेरो खुट्टामा लगाउने कभर पनि एउटा मात्र भेटाएँ, म चाहिँ खुट्टे भएर आज हिँडिरहेको छु है। ल मेरो खुट्टा उडायो।
उहाँले हामीलाई पहिचानको विषयमा जस्तै आदिवासी, जनजाति, भूमिपुत्र, मूलवासी, मातृभूमि, पितृभूमि, राज्य, राष्ट्रको विषयमा चाहिँ हामीलाई यसको परिभाषा र किन पहिचान आवश्यक छ भन्ने कुराहरू बताएर जानुभएको छ।
कमीले पर्छ होला हौ।
र अब हाम्रो 20 मिनट जति खाजा चियाको कार्यक्रम छ।
के के पर्छ?
त्यसपछि पुनः उहाँले चाहिँ जनता समाजवादी पार्टीले चाहिँ किन र जनता समाजवादी पार्टीको सिद्धान्तको।
हेलो साथी, खाजा खानु त है। अनि चाहिँ जिउ खाजा खान्छौँ है। अब म पनि चाहिँ अब पर्छ होला, पर्छ त होइन, पर्छ चाहिँ होला, बच्छ त नभनौँ, पर्छ चाहिँ हो।
आज गरेपछि त जाने कामै छ त हौ मेरो गाउँमा। रासन लिएर जानु।
जान्छ।
ए भिडियो बनाएको नि।
भोकले झन् भयो। म त झिन्झिमा रोटी खाने बानी छ क्या, त्यो भएर।
अब एकछिन खाइदिउँ है देखाएर।
म चाहिँ झिन्झिमा थिएँ, अलिअलि चाहिँ खाने बानी छ।
खानु।
आउनु गएको छ। म त चिया बिस्कुट पो भनेर सुनेको थिएँ, रोटी।
पानी चाहिँ भित्र छोड्यो है।
भर्खरै होइन उता कार्यक्रम एउटा सानो थियो, कार्यक्रम सकेर निस्केको, अनि खाजा साजा खाएको पनि मैले भिडियो हालिसकेको छु है। अनि अब चाहिँ टक्क लाएर दोकानमा अब हल्का सामानहरू फेरि छासमिस छासमिस तरिकाले सकेको अवस्था। अनि अब दोकानको सामानहरू किन्ने हो अनि घर जाने हो है। म चाहिँ खास भन्नुपर्दाखेरि यहाँ सिचे सजनी स्कुल छेउमा आइपुगेको छु क्या। अहिले चाहिँ यहाँ प्याडहरू पनि, सेफ्टी प्याडहरू पनि यसो दोकानको लागि लाँदैछु। अनि ब्लेड पनि आज मैले एक बन्डल किनेँ है, ब्लेड पनि एक बन्डल लाँदैछु है। अब कहिले काहीँ त झट्टै खोज्न आउँदा होस् न होइन, दोकान बढाउँदै लानु पऱ्यो नि हजुर, के गर्नु र। तर मैले रिचार्ज कार्ड चाहिँ पाइनँ, त्यही भएर म तलतिर जाँदैछु है, यता तलतिर गएर रिचार्ज कार्ड सोध्नु पऱ्यो।